हेलो एन्ड नमस्ते एभ्रिवान। सम्पूर्णमा केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत नमस्कार व्यक्त गर्दछु। आज हामी कोरियन ल्याङ्ग्वेजको आज हामी संयुक्त व्यञ्जन वर्ण र एकल स्वर वर्णको संयोजन यानि कि कम्बिनेसन आज हामी सिक्छौँ है। संयुक्त व्यञ्जन वर्ण भनेको चाहिँ डबल कन्सोनेन्ट है, डबल कन्सोनेन्ट र एकल स्वर वर्ण भनेको चाहिँ सिङ्गल भवेल है, सिङ्गल भवेल यसरी बुझ्न सक्नुहुन्छ। आज डबल कन्सोनेन्ट र सिङ्गल भवेलको कम्बिनेसन गरेर चाहिँ हामी एउटा नयाँ अक्षरको चाहिँ आज हामी संरचना गर्न सिक्नेछौँ है। ल, यति भन्दै आजको पाठ्यक्रमतर्फ लागौँ है। सो यो भनेको स्वरवर्ण, यो भनेको व्यञ्जन वर्ण, स्वर वर्ण यो माथिको हो जसलाई हामीले भवेल पनि भन्छौँ र यो मुनि भएको जति पनि छ यिनीहरूलाई चाहिँ कन्सोनेन्ट भन्छौँ, डबल कन्सोनेन्ट है। दुईटा छ नि त, मिक्स पनि भन्न सक्छौँ, डबल पनि भन्न सक्छौँ है। यो यहाँनिर यतिकोमा देखिन्छ है, देखिन्छ। ल, पढ्न पनि ठिकै हुन्छ, नभए यतिको ठिक्क छ। अब जसरी हामीले योभन्दा अगाडिको भिडियोमा ग बनाएको थियौँ, ग र अ कन्सोनेन्ट र भवेललाई जोडेर एउटा अक्षर बनाएको थियौँ। अब सोही प्रकारले चाहिँ पहिला हामीले सिङ्गल मात्रै लिएको थियौँ भने अब पालो डबलको। पहिला हामीले ग गा गी गी बनाएको थियौँ भने अब पालो क का कि की को है। पहिला हामीले गे हैन ग्वा भन्ने पनि बनाएको थियौँ नि त, यसरी तपाईको ग पनि बनाएको थियौँ, गे पनि बनाएको थियौँ हैन, त्यसपछि हामीले गो पनि बनाएको थियौँ। अब पालो क का के की हैन, तता तिती पपा पिपीको है, किनकि पहिला हामीले यसलाई द भनेको थियौँ, किन? किनकि यो सिङ्गल छ है, तर यो अब डबल भएको कारणले चाहिँ यसले चाहिँ आफ्नो एउटा भिन्नै एउटा छुट्टै उच्चारण चाहिँ यसले दिएको छ है। जसरी यो दले आफ्नो एउटा छुट्टै स्वरूप, छुट्टै अर्थ उच्चारण दिन्छ भने यो डबल दले चाहिँ त को उच्चारण दिन्छ भनेर बुझ्नु होला है। अगाडि बढौँ। अब यो क भन्ने जुन हामीले अगाडि नै पढिसकेको छौँ, अब कलाई का बनाउनु पर्यो। कसरी बनाउने? यो कमा यो आ थपेर, यो त आ हो नि त हैन, कमा आ थप्यो भने के भयो त? यो का भयो है, का भयो, के भयो? हो, का भयो। अब अर्को हेरौँ, क र यो या हो हैन। सो क र या बनाउँदाखेरि के हुन्छ हाम्रो? क र या मिलेर हाम्रो बन्न जान्छ, के बन्न जान्छ भन्नुहोस् त तपाईँ? हो, क्या भन्छ है, क्या। क्या राम्रोसँग आज हामीले पढ्न पायौँ है भन्न पनि मिल्छ नि त हैन। सो यो क्या चाहिँ हामीले यसरी चाहिँ लेख्न सक्छौँ, जुन यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। अर्को हेरौँ, कमा अ थपेर पूर्णतः क बनेको छ। जसरी हामीले पूर्णतः ग बनाएको थियौँ, ख बनाएको थियौँ हैन, त्यसै गरिकन हामीले पूर्ण ब बनाएको थियौँ हैन, स बनाएको थियौँ, ज बनाएको थियौँ, छ बनाएको थियौँ हैन। त्यसरी नै अब भने पालो चाहिँ हाम्रो क को हो। कलाई पुरा बनाउनको लागि अ को आवश्यकता हुन्छ, जुन यहाँनिर छ। हामीले यो क र यो अलाई जोडेर पूर्णतः एउटा क को निर्माण गर्न सिक्यौँ है। अगाडि हेरौँ। अब यो क र यो के हो? य हो, यो य हो हैन। सो क र यलाई जोडेर क्य बन्दो रहेछ। के बन्दो रहेछ?
क्य बन्दो रहेछ। मैले अगाडिको पनि भिडियोमा भनेकै कुरा हो, म पुनः दोहोऱ्याउन चाहन्छु। यो चारवटा साइडमा हुन्छ, यो कन्सोनेन्टको साइडमा यो भवेलहरू हुन्छ यहाँ जुन यसरी छ, र जुन यो उसम्म छ यति चाहिँ मुनि आउँछ भनेर मैले अगाडि पनि सिकाएको थिएँ। र यो ई चाहिँ ठ्याक्कै यो अगाडिको जस्तै साइडमा उभिन्छ भनेर पनि मैले भनिसकेको थिएँ। यहाँ पनि सेम नियम लागू हुन्छ है, एउटै नियम यहाँ पनि लागू हुन्छ। ल ठिक छ, अगाडि बढौँ। ग प्लस अब ओ के अरे क हो नि त यो हैन, ग होइन नि त, ग त यो पो हो त। अब यो क भयो दुईटा आएपछि कमा अब हामीले ओ थपेपछि, यो ओ थपेपछि चाहिँ के हुन्छ, हाम्रो पूर्णतः एउटा को बन्छ। को बनाउनको लागि यो दुईटा यो जुन हामीले बनाएको छौँ ग, यो एउटा क हो, यसको बिचमा ठ्याक्कै ओ दिनु होला है, ठ्याक्कै बिचमा दिनु होला। तपाईँले यसलाई चाहिँ यसरी नलेख्नु होला ल, अगाडि नदिनु होला हैन, अथवा यसरी नलेख्नु होला, यो गल्ती हुन्छ। यसरी पनि नलेख्नु होला, गल्ती हुन्छ है। ठ्याक्कै यो बिचमा दिनु होला ल, जुन तपाईँले यहाँ पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ है। अब अर्को हेरौँ। यो कमा चाहिँ यो थप्दाखेरि यसलाई यो पनि सेम तरिकाले नै ठ्याक्कै दुईटा क को बिचमा चाहिँ हामीले यो बनाइदिनुपर्छ अनि क्यो हुन पुग्छ। योभन्दा अगाडिकोमा चाहिँ हामीले अब ग बनाउँदाखेरि गमा यो थप्दाखेरि यसरी ग्यो बनाएको थियौँ, तर अब यहाँनिर यो दुईटा अक्षर आयो कि दुईटा अक्षरबाट एउटा अक्षर यो यहाँनिर क भन्ने यो अक्षर बनिसकेको छ। अब यो क भन्ने अक्षरको त अब यो दुईटा यहाँ दिएर त यसरी त राम्रो देखिएन नि त नि हैन। हो, त्यो भएको कारणले चाहिँ क यसरी बनाएर चाहिँ बिचमा चाहिँ यो को समावेश गरेर चाहिँ हैन पूर्णतः यो क्यो भन्ने चाहिँ एउटा अक्षरको उच्चारण विधि बनाइएको हो है। अर्को हेरौँ। यो कमा यो उ थपेर चाहिँ के हुन्छ, यो कु हुन्छ। यसलाई यसरी बनाउनु होला है। कुलाई चाहिँ ठ्याक्कै यो दुईटा क को के अरे यो क को चाहिँ बिचबाट यसरी ठ्याक्कै कु बनाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ है। मैले बनाएको तपाईँ बस बुझ्नको लागि हेर्नु होला, तर बनाउँदाखेरि चाहिँ यसरी बनाउने प्रयास गर्नु होला ल। अगाडि हेरौँ। अब यो क छ, क पछि अब यु को पालि आयो। यसलाई पनि पहिला क बनाउने अनि उ बनाएको जस्तै ठ्याक्कै यसलाई बिचमा गर्ने अनि बिचमा यु थपिदिने। यहाँ हेर्नुहोस्, यहाँ हेर्दै तपाईँले आफैले कपीमा पनि बनाउँदै गर्नुहोस् है, किनकि हेरेर सुनेर मात्रै तपाईँले चाहिँ त्यसलाई पूर्ण रूपले कण्ठ गर्न सक्नु हुँदैन। यो मैले आफ्नो एउटा अनुभवले भन्दैछु। मैले पनि धेरै अध्ययन गरेको थिएँ कोरियन सम्बन्धी। त्यो भएको कारणले चाहिँ मैले अध्ययन गर्दाखेरि चाहिँ अध्ययन गर्ने समयमा चाहिँ मैले हैन कुनै पनि कुरा होस् म त्यसलाई लेख्ने गर्थेँ कि लेखेपछि चाहिँ त्यो कुरा हामीलाई पछिसम्म याद हुँदो रहेछ। जति हामी घोकेर जति आफ्नो दिमाग खर्च गरेर चाहिँ हामी त्यसलाई याद गर्ने प्रयास गर्छौँ, त्यति नै हामी त्यसलाई हुन्छ नि लामो समयसम्म चाहिँ दिमागमा चाहिँ राख्न सक्दैनौँ है। दिमागमा लामो समयसम्म राख्नको लागि चाहिँ हामीले चाहिँ राइटिङ यानि कि हामीले चाहिँ तपाईँको लेख्ने बानी चाहिँ बसाल्नुपर्छ है। यो मैले तपाईँलाई एउटा प्र्याक्टिकल अनुभव दिइराखेको छु है। यो अरूको अनुभव भएको भए सोच्नु पर्थ्यो, यो मैले तपाईँलाई आफ्नो अनुभव दिइरहेको छु हैन। अहिले मलाई यो जति पनि कुरा मैले तपाईँलाई सिकाइराखेको छु, यो सम्पूर्ण कुरा पहिला सुरु मैले लेखेरै आफूले सिकेको थिएँ, आफूले अध्ययन गरेको थिएँ र आज मैले चाहिँ तपाईँहरूको समक्षमा चाहिँ यसरी तपाईँहरूलाई चाहिँ सिकाउनको लागि चाहिँ म सक्षम भएर आएको छु है। सक्षम त के भनौँ, तर जे होस् एउटा बुझाउने, बुझेको कुरा बुझाउने हिसाबले चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूको माझमा चाहिँ प्रस्तुत गर्ने गर्दछु है। ल अब अर्को हेरौँ। यो कमा चाहिँ यो उ थपेर चाहिँ के हुन गयो, यो क हुन गयो। यसरी नै लेख्नु होला है। यहाँ पनि हेर्नुहोस्, ठ्याक्कै यो दुईटा क को हैन मिल्ने हिसाबले चाहिँ यसरी उलाई दिनु होला है, अनि कु हुन्छ। अब यो कमा इ थपेर चाहिँ पहिला दुईटा क दिनुहोस् अनि इ यसलाई चाहिँ पछाडि लेखिदिनुहोस्। सेम हामीले अगाडि जसरी हामीले सिङ्गल तपाईँको कन्सोनेन्ट अनि सिङ्गल भवेल जुनको हामीले सिक्यौँ त्यसमा हामीले जसरी बनाएको थियौँ त्यसरी नै यसमा पनि सेम प्रोसेस हो। खालि यसमा चाहिँ यो अक्षरहरू चाहिँ अलिकति तपाईले चाहिँ हुन्छ नि, यो चाहिँ डबल कन्सोनेन्ट भएकोले चाहिँ नयाँ अक्षर बन्न पुग्छ। यसको र यसको समावेश भएर चाहिँ एउटा अर्कै अक्षर बन्छ है। पहिला हामीले पढेकोमा चाहिँ सिङ्गलको समावेश भएर अक्षर बनेको थियो। अब अहिले चाहिँ डबलको सँग चाहिँ सिङ्गल प्लस आउँदो भिडियोमा चाहिँ डबलको पनि मिश्रित भएर चाहिँ यसको अर्को पनि एउटा अर्थ लाग्छ, के अरे उच्चारण अक्षर बन्छ। त्यो हामी अर्को भिडियोमा सिक्छौँ। सो मैले चाहिँ तपाईलाई यहाँ यति नै बुझाउन चाहेको हो कि हामीले जुन हिजो अस्ति गरेर सिकेको कुराहरू छ सेम त्यो पनि यहाँ पनि सेम प्रोसेस त्यही हो। फरक यति हो यहाँनिर अक्षरहरू चाहिँ अर्कै अर्कै आइदिएको छ कन्सोनेन्टमा, तर भवेलमा भने अक्षर चेन्ज भएको छैन। भवेलमा जुन हिजो अस्ति हामीले पढेको अक्षरहरू थियो सेम त्यही छ है, सिर्फ कन्सोनेन्ट मात्रै परिवर्तन भएको छ। ओके, त्यसपछि अब हामी जाउँ यो तमा। पहिला हामीले एउटालाई द भनेको थियौँ, अब यो दुईटा आएर चाहिँ यसको आफ्नै एउटा उच्चारण अक्षर हुन गएकोले चाहिँ यसलाई त भन्नुपर्छ है। ल, जुन चाहिँ यहाँ मैले प्रत्यक्ष लेखी पनि दिएको छु त भनेर। ओके, अब यो ता बनाएको छ, यो ता कसरी बनायो? पहिला सुरु यो त लिएको छ, यो त लिएको छ, अनि यो आलाई जोडेको छ, यसरी नै बनाएको छ यो तालाई। अर्को हेरौँ, तमा या थापेको छ, तमा या को समावेश भएर त्या हुन पुगेको छ। के भएको छ भन्नुहोस् त? तपाई पनि प्रोनाउन्सिएसन गर्नुहोस् है, के भएको छ? त्या भएको छ है। अनि प्रोनाउन्सिएसन गर्नु भएको छ कि छैन भनेर कमेन्टमा चाहिँ भन्नु होला है। मैले पनि प्रोनाउन्सिएसन गरिरहेको थिएँ सर, अथवा मैले पनि गरिरहेको थिएँ भनेर भन्नु होला। प्रोनाउन्सिएसन मलाई पनि थाहा हुन्छ कमेन्ट गर्नुभयो भने, अन्यथा मलाई पनि थाहा त हुँदैन, अन्तर्यामी त होइन म पनि होइन। Okay, leave it. अब यो तमा चाहिँ अ आएपछि चाहिँ यो पूर्णतः त भन्छ है। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो आधा त छ, यहाँनिर यो पुरा त भएको छ। पुरा त त्यतिखेर भएको छ जतिखेर अले चाहिँ सहायता गरेको छ यो आधा तलाई। ओके, बुझ्दै हुनुहुन्छ भन्ने आशा व्यक्तको साथ अगाडि बढ्न चाहे। तमा अब यो यको पाली छ, तमा अब यको पाली छ। तमा य जोडेर के भयो? त्य भयो। के भयो? त्य भयो है। के भयो? त्य भयो। त्यसपछि अर्को छ हाम्रो तमा ओ जोडेर, तमा यसको ठ्याक्कै अब यो तको बिचमा, जस्तो हामीले यो क को बिचमा गरेको थियौँ त्यस्तै अब तको बिचमा यसरी तो दिनु होला है। यहाँ पनि हेर्नु होला। अर्को छ हाम्रो त्यो, ठ्याक्कै यो क्यो जस्तै अब त्यो पनि त दिनु होला, अनि ठ्याक्कै यसको बिचमा आउने हिसाबले चाहिँ त्यो तानिदिनु होला है, यो तानिदिनु होला। यो यसको त अब आफ्नै उच्चारण अक्षर नै यो भन्ने छ। त्योको म एकचोटि फेरि पनि बनाइदिन्छु, त अनि यो त्यो भयो है। यसरी बनाउनु होला। यो ब के अरे पको पनि त्यस्तै हो, सबैको त्यस्तै हो ल, प्रोसेस एउटै हो। एक दुईवटाको चाहिँ बिस्तारै बुझौँ अनि अरूको चाहिँ हामी छिटो छिटो बढौँला है। यो त लेख्नुहोस् फेरि। त्यसपछि अब पालो उको, यो उ फेरि ठ्याक्कै यसको बिचमा पुग्ने हिसाबले ल। यहाँ हेर्नुहोस् त, यो र मेरो मिल्दो मिल्दो छ होइन त? हो, त्यसैले बनाउँदाखेरि चाहिँ अलिक मिल्ने मिल्ने खालको बनाउनु होला ल, किनकि पछि तपाईँले अक्षरहरू किबोर्डको बनाए पनि जहाँको बनाए पनि चिन्दाखेरि तपाईँले एकदम ठ्याक्कै चिनिदिनुहुन्छ कि समय नलगाइकन। अगाडि हेरौँ, हाम्रो यो तमा चाहिँ अब कसको पालो छ? युको पालो छ हो। तमा मैले यु दिएँ, यसरी नै दिनु होला है। यो तमा यो युको मिश्रित भएर एउटा नयाँ अक्षर यहाँनिर बन्न पुगेको छ, जसको चाहिँ उच्चारण चाहिँ त्यो भनेर चाहिँ गर्नुपर्दछ है। त्यो भनेर त्यो, त्यो है, त्यो, त्यो। ओके, अब यो तमा अब यो उको पाली आएछ, ठ्याक्कै यसको पुग्ने हिसाबले ठ्याक्कै सिधा यो तु बनाउनु होला ल, तु भन्नु होला यसलाई, तु, ओठलाई लामो पारेर।
अब हाम्रो यो तको अन्तिम चरणमा छौँ हामी। तको अब यो इ थपेर, तमा इ थपेर चाहिँ यो ती बन्न पुगेको छ। के बन्न पुगेछ? ती बन्न पुगेछ है। अगाडि हेरौँ, थोरै छ, अब सकिने आँट्यो। अर्को रहेको छ अब हाम्रो पको पाली। पहिला यस्तो सिङ्गललाई हामीले ब भनेको थियौँ, तपाईँलाई कतिको याद छ? हामीले यसलाई आधा ब भनेको थियौँ हो। पुरा ब हामीले कसरी बनाएको थियौँ? बमा अलाई थपेर पुरा ब बनाएको थियौँ। अब यही सिङ्गल ब जब डबल ब भइसकेपछि चाहिँ यसले आफ्नो एउटा भिन्नै पहिचान बनाएको छ, जसलाई चाहिँ प भनेर चिनिन्छ है। यसको अब पहिचान नै डिफ्रेन्ट भयो कि है। सिङ्गल बको पहिचान नै डिफ्रेन्ट छ, डबल बको पहिचान नै यिनीहरूले आफूले नै डिफ्रेन्ट बनाएर राखेको छ है। अब यो बमा के अरे यो पमा यो पा कसरी भयो त? पहिला सुरु प बनाएको छ अनि यहाँ साइडबाट आ थपेको छ। के भयो यो? पा भयो। के भयो? पा भयो है। नेपाली अक्षर भन्दा पनि तपाईँले चाहिँ कोरियनलाई बढी फोकस दिनु होला, किनकि हामीले अध्ययन कोरियन गर्दैछौँ, नेपाली त हाम्रो मातृभाषा हो है। अब फेरि ब दिनुहोस् अनि य, अब याको पाली, या लेखिदिनुहोस्। के भयो? प्या भइदियो। प अनि या, प्या। के भयो? प्या भयो है। अर्को हेरौँ, यो प प्लस अ थपिएको छ, पछाडि हेर्नुहोस् अ छ। पहिला सुरु प लेख्नुहोस् अनि अ लेखिदिनुहोस् है। पख्नुहोस् ल, कस्तो कोरकार भयो। यहाँ अ तानिदिनुहोस्, भयो है, प भयो। अर्को हेरौँ, यो पमा अब यको पाली। पहिला सुरु हामीले प बनाऊ, अब य बनाऊ। के भयो यो? प्य भयो। के भयो? प्य भयो है। अर्को हेरौँ, अब यो पो बनाउँदाखेरि चाहिँ सेम हामीले तो बनाएको जस्तै है। हामीले तो अघि हामीले कसरी बनाएको थियौँ हेरौँ त। तो यहाँ बनाएको छौँ हामीले, यसरी तो बनाएको थियौँ, ठ्याक्कै यसको बिचमा हालेर चाहिँ यो तो भएको थियो। अब सेम प्रोसेसले नै अब हामीले यो पोको पनि बनाउने हो। के को? पोको। पहिला सुरु प लेख्नुहोस् अनि बिचबाट ओ हालिदिनुहोस्। के भयो? पो भयो। अब यो प्योको लागि पनि सेम हो, बिचमै हालिदिनु होला। के भयो? प्यो भयो है। अब तपाईँले भन्नु होला सर यहाँ त दुईटा यो बको बिचमा यो लाइन तानेको छ त यस्तो यस्तो भनेर, त्यो खासै फरक पर्दैन। यसरी बनाउनु भयो भने पनि हुन्छ, यसरी बनाउनु भयो भने पनि हुन्छ है। यो दुईटा यो जुन धर्को छ यो बिचैमा हालिदिँदाखेरि पनि हुन्छ, यस्तो छेउछेउबाट हालिदिँदाखेरि पनि हुन्छ, खासै फरक चाहिँ पर्दैन है। तर योभन्दा चाहिँ भिन्न चाहिँ हुनु भएन है। जस्तो कि अब यो जुन हामीले यसको बनाउँदैछौँ, अब यसको यहाँनिर एउटा दियो अनि यहाँनिर एउटा दियो अनि यसो धर्को ताने, यो भएन है, यसरी हुँदैन, यो रङ हुन्छ है। सो बनाउँदाखेरि चाहिँ हामीले राम्ररी बनाउनुपर्छ। अब पुको पाली, पहिला प बनाउने अनि तलबाट उ बनाइदिने, ठ्याक्कै यसको यतिसम्म पुगोस् अनि बिचबाट उ आओस्। यो बनाउँदा यसरी बनाउने है। अनि उ बनाउँदाखेरि कसरी बनाउने? पु बनाउँदाखेरि चाहिँ टक्क मुनिबाट यसरी तानिदिएपछि पु भयो। पहिला प बनाउने अनि उ मुनिबाट थपिदिने है। अब पी बनाउनु पर्यो, पहिला प लिने अनि इ लिने, के भयो? पी भयो। के भयो? पी भयो है। अर्को हेरौँ, अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ चको पाली। पहिला हामीले यस्तो बनाएको थियौँ, ज बनाएको थियौँ, एउटा माथि दियो भने छ भनेको थियौँ हो। तर अब यहाँ दुईटा ज आएको छ, एउटासँग अर्को पनि जोडेर यो ज बनेको छ। अब यो जमा आ के अरे च बनेको छ है, सरी, दुईटा ज ज मिलेर यसले अब आफ्नै एउटा पहिचान बनाएर चाहिँ च भन्ने एउटा उच्चारण अक्षर बन्न पुगेको छ। अब हामीले चा बनाउँदाखेरि पहिला च लिनु पर्यो, च लियौँ, अब आ लिनु पर्यो। ल चा भयो, चा भयो, के भयो? चा है। चाको पछाडि अझै एउटा चा थप्यो भने के हुन्छ? चाचा हुन्छ है। तर त्यो चाचा भनेको चाहिँ इन्डियन अर्थ हुन्छ, इन्डियन शब्द हुन्छ, हामीले कोरियन पढ्दैछौँ, त्यसैले चा मात्रै भनेर बुझ्नुपर्छ है। अब अगाडि हेरौँ। अब यो फेरि च पहिला सुरु दिनुहोस्, मैले दिएँ च, त्यसपछि या दिनुहोस्, के भयो? च्या भयो। के भयो? च्या भयो है। अर्को हेरौँ, यो च लेख्नुहोस्। अब मैले लेखेँ, यो अलिक मजा आएन। अनि अब च लेख्नुहोस्, के भयो? पुरा च भयो। हेर्नुहोस् है, यहाँ मुनि पनि हेर्नुहोस्, नेपाली पनि हेर्नुहोस् है। यो आधा च थियो, कोरियन पनि यो आधा नै हो, पुरा च यतिखेर भयो कोरियनमा चाहिँ, त्यसैले नेपालीमा पनि हामीले यसरी बनाएको छौँ है। ल अर्को हेरौँ, च बनाऊ पहिला, अनि अब य दिउँ। के भयो भन्नुहोस् त तपाईँ, भन्नुहोस्, सिक्दै हुनुहुन्छ तपाईँले होइन, सो बोल्नु पनि पर्छ है। के भयो? च्य भयो है। अर्को हेरौँ, चो बनाउँदाखेरि पहिला च बनाउनु होला, त्यसपछि ठ्याक्कै यसको बिचबाट ओ थपिदिनु होला है। यहाँ हेर्नु, जसरी हामीले पो बनाएको थियौँ अघि माथि, जसरी हामीले तो बनाएको थियौँ, जसरी हामीले को बनाएको थियौँ, त्यसरी नै हामीले यो के भन्छ अरे चो र तपाईँको सोलाई पनि बनाउने हो है। सो यहाँ छ है। ओके, अहिले हामी चमै छौँ, चको पहिला हेरौँ। यसरी च बन्यो। अब च्यो दिने, ठ्याक्कै यसको कहाँबाट दिने, एउटा यहाँनिर लेख्ने, एउटा यहाँनिर लेख्ने, अनि यसरी तानिदिने, च्यो भयो। यसमा चाहिँ यो दुइटै चको बिचो बिचोबाट तान्नु होला है। यहाँ हेर्न सक्नुहुन्छ है, राम्रो देखिन्छ कि, राम्रो देखिन्छ भन्दा पनि यसको यही नै हो। यसरी नभए पनि बिचैबाट यसरी गरिदिँदाखेरि पनि फरक चाहिँ पर्दैन है, फरक चाहिँ पर्दैन, बिचैबाट यसरी दिँदाखेरि पनि फरक चाहिँ पर्दैन। अर्को हेरौँ, पहिला सुरु च बनाउनु होला, अनि मुनिबाट उ थपिदिनु होला, के भयो? चु भयो है। अर्को हेरौँ, पहिला सुरु च बनाउनु होला, अनि मुनिबाट के थपिदिनु होला? यो यु थपिदिनु होला, यस्तो धर्को तानेर अनि मुनि दुईटा यस्तो तानिदिनु होला, के भयो? च्यु भयो। के भयो? हो, च्यु भयो। अब यो च्यु बनाउनको लागि पहिला सुरु च दिनु होला, त्यसपछि मुनि उ दिनु होला है। यो उ पनि ठ्याक्कै यो चसम्म भ्याउने हिसाबले दिनु होला है। जस्तो यहाँ माथि हेर्नुहोस् त, हो यसरी नै बनाउनु होला। अब हाम्रो चीको पाली, पहिला सुरु च बनाउनु, अनि त्यसपछि इ थपिदिनु, इ थपिदिएपछि के भयो? ची भयो। यो सको पनि सेम प्रोसेस हो है। पहिला सुरु स लेख्नुहोस्, अब सा बनाउनु पर्यो। यो पहिला हामीले सिङ्गल यसरी गर्दाखेरि पनि यसलाई स भनेको थियौँ, र यो भनेको पनि स नै हो है, दुइटै स नै हो। अब अगाडि हेरौँ, यो स को पछाडि आ थपेको छ, के भयो? यो सा भयो। के भयो? सा भयो। अर्को हेरौँ, यो स्या छ यहाँ पछाडि, यहाँ या थपिदिएको छ, के भयो? यो स्या भयो। अर्को हेरौँ, अब तपाईँको यहाँ स छ है, यहाँ के छ? स छ। जस्तो यहाँनिर हेर्नुहोस् आधा स छ, यो आधा स हो कोरियनको पनि, तर यो यहाँ कोरियनको आएर चाहिँ यो पुरा स हुन्छ है कोरियनमा चाहिँ है। जस्तो हाम्रो नेपालीमा यो पुरा स हो, त्यस्तै कोरियनमा चाहिँ यो माथिको पुरा स हो है। यो अ बिना यो पुरा हुनै सक्दैन, यो पनि पुरा हुन सक्दैन, कुनै पनि पुरा हुन सक्दैन, यति बुझ्नुहोस्। अ नै चाहिन्छ कुनै पनि कन्सोनेन्टलाई चाहिँ पुरा उच्चारण गर्नको लागि है, पुरा अक्षर बनेर उच्चारण हुनको लागि। समा अब यको पाली, स अनि य दिनु होला, के भयो? स्य भयो। के भयो? स्य भयो। सोको पाली, सोको ठ्याक्कै यो चो जस्तै बनाइदिने हो। सोको पनि हेर्नुहोस् त यस्तो छ, यो भनेको सो भयो, यसको माथि यस्तो धर्को तान्नुहोस् त, यो के भयो? चो भयो हैन। अनि त्यही अब यही सकै माथि मान्नुहोस् यो मैले एउटा स बनाएँ, यसको माथि मैले यस्तो दिएँ, यो सिङ्गल के भयो? ज भयो। अब यसको माथि मैले एउटा थोप्ला थपिदिएँ, के भयो? छ भयो, यो ज भएन अब हैन। ल बुझ्नुभयो। स पछि अब हामी सोमा थियौँ, ठ्याक्कै यो सको बिचबाट यसरी तानिदिनु, सो भयो है। स्यो बनाउनुको लागि पहिला सुरु स तान्नु होला, त्यसपछि यो बनाइदिनु होला, यो पनि बिचबाटै तानिदिए पनि फरक पर्दैन है। त्यसपछि अब हाम्रो सुको पालि छ। सु हेरौँ, समा उ थपिएको छ अनि सु भएको छ। समा यसरी उ थपिएको छ है, यो बढी गयो, हो ठिक्क छ। यसरी नै बनाउनु होला। ल के हुन्छ यसको उच्चारण? सु हुन्छ। के हुन्छ भन्नुहोस् त? हो सु हुन्छ है। अब यो समा यु थपेपछि के हुन्छ? स्यु हुन्छ। यसरी भयो है स्यु। यहाँ अलिक मजा आएन हेर्दाखेरि है, यहाँ यसरी नै बनाउनु होला। अर्को हेरौँ, अब सुको पालि छ, यो स र यो उ आएर यसरी गरेर यो सु भएको छ, सु भएको छ है। अर्को हेरौँ, सी बनाउनको लागि पहिला सुरु स बनाउनु होला, पछाडि इ थपिदिनु भयो भने के भयो? सी भयो। ओके, सो अन्तमा म एकचोटि समराइज गरिदिन्छु। क हो यो, सिङ्गल ग हो, डबल आएपछि क हो। कमा आ थपेर का भयो, कमा आ थपेर क्या भयो। क्रमबद्ध तरिकाले यो कमा अ थपेर क भयो, कमा यो थपेर क्य भयो, कमा ओ थपेर को भयो, कमा यो थपेर क्यो भयो, कमा उ थपेर कु भयो, अनि कमा यु थपेर क्यु भयो, कमा उ थपेर कु भयो, त्यसै गरी कमा इ थपेर कि भयो। क्रमबद्ध तरिकाले यसरी नै यो तको पनि ता, त्या, त, त्य, तो, त्यो, तु, त्यु, तु, ती भनेर चाहिँ प्रोनाउन्सिएसन हुन्छ। यसरी नै तपाईले चाहिँ यिनीहरू सबैको चाहिँ गर्न सक्नुहुन्छ, पको पनि हैन, त्यसै गरिकन चको पनि अनि सको पनि। यति भन्दै मैले यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहेँ। आज हामीले कोरियन ल्याङ्ग्वेजको संयुक्त व्यञ्जन वर्ण र एकल स्वर वर्णको कम्बिनेसन बारेमा जानकारी हासिल गर्यौँ। संयुक्त व्यञ्जन वर्ण भन्नाले डबल कन्सोनेन्ट र एकल स्वर वर्ण भनेको चाहिँ सिङ्गल भवेलको कम्बिनेसन यानि कि मिश्रित स्वरूप चाहिँ नयाँ अक्षर हामीले कसरी बनायौँ भन्ने बारेमा आज हामीले जानकारी हासिल गर्यौँ। यति भन्दै मैले आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहेँ। अन्त्यसम्म तपाईहरूले पुरा भिडियो हेरिदिनु भएकोमा हृदयदेखिकै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याउन चाहेँ। हस्त नमस्ते, धन्यवाद। अर्को भिडियो लिएर पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा लिन चाहेँ। हस्त नमस्ते, धन्यवाद।